दर्शकवृन्द, तपाईँले पशुपतिनाथ मन्दिरमा जलाइरहेको मुर्दाको मासु हरायो भनेको सुन्नुभएको होला। त्योभन्दा भयङ्कर ठुलो अपराध घटेको छ अमेरिकाको पेन्सिल्भेनिया राज्यमा। एक जोनाथन नाम गरेका व्यक्तिले मुर्दाको खपडी झिकेर बेच्ने गरेका रहेछन्। केही समय अगाडिदेखि चेन गाडीमा जाने अनि मुर्दा खन्ने र निकालेर बेच्ने गरेका रहेछन्। अमेरिकामा एउटा पर्व छ, त्यो पर्व हो हलोइन। हलोइन भन्ने त्यो पर्वमा अनेकौँ डरलाग्दा चिजहरू घरको अगाडि झुन्डाइन्छ। हो, देख्दामा अचम्म हुने खालको देखिन्छ, कुनै मरेको शरीर जस्तो देखिन्छ र कुनै त मरिसकेको मान्छेको आकृति जस्तो देखिन्छ। त्यही हलोइनको समयमा भने त्यस्ता खालको आकृति धेरै नै बिक्री हुन्छ, तर त्यो बिक्री गर्ने अनेकौँ वेबसाइट र पसलहरू छन्। त्यस्ता खालका मुर्कुटाको शरीर चाहिँ होइन, तर आकृति त्यस्तो देखिन्छ। तर यहाँ यथार्थमा जोनाथन गरेका एक व्यक्तिले पढी लगेर विभिन्न अमेरिकाको वेबसाइट जुन चाहिँ बेच्न सकिन्छ त्यही वेबसाइटमा लगेर बेचिरहेको रहेछन् र केही मान्छेहरू पिकअप पनि गर्दा रहेछन्। यी जोनाथन भन्ने व्यक्तिले राति जाने, खन्ने र त्यो खपडी निकालेर घरको बेसमेन्टमा राख्ने गरेका रहेछन्। कति त शरीर नै झुन्डाएको पनि पुलिसले भेटेको छ, तर त्यो खपडी भने अमेरिकाको विभिन्न वेबसाइटमा लगेर बेच्ने गर्दा रहेछन्। तर त्यो कुराहरू बिस्तारै पुलिसलाई थाहा भयो। जहाँ मान्छे गाडिन्छ त्यो ठाउँमा राति जाने र खनेर निकाल्ने अनि बिहान उठ्दा जस्तोको त्यस्तै पुरेर राखिदिने काम गर्दा रहेछन्। जब आफन्तजन आफ्नो आमा बाबा र परिवारको च्यान हेर्नु गए तब त त्यहाँनिर सम्म देखियो, हिजो अर्कै थियो, एक्कासी अर्को भएको देखेपछि त्यहाँको कर्मचारीलाई सुनाएपछि यहाँ के चाहिँ भएछ भनेर खोज्न जाँदाखेरि प्रहरी बोलाइयो। प्रहरी बोलाएर त्यहाँ खनखान गर्दाखेरि एउटा पनि खोपडी भेटिएन, कसैको त शरीर नै थिएन। जब त्यो कुराहरू लिक भयो प्रहरी छक्कै पर्यो, यो कहाँ जान्छ, कसले लान्छ र कसले लाँदैछ भनेर खोजी भयो। तर सिसी क्यामेराहरू सबै जोडियो, तर कहीँ पत्ता लागेन। केही समय पछाडि राति फेरि त्यही जोनाथन नाम गरेका व्यक्ति गएर अर्को च्यानलाई खनेछन्। खनेर त्यहाँ क्यामेराले क्याप्चर गरेर उसको घरमा गएर खोज्दाखेरि जतासुकै मुर्दा झुन्डिरहेको भेटियो। त्यो देखेपछि आश्चर्यमा परे। अहिले $1 मिलियन चार्ज गरेको छ जोनाथनलाई भनी 50 भन्दा बढी केस लागेको छ। जब प्रहरीले थाहा पायो, जोनाथनको घरमा छानबिन गर्न गयो। छानबिन गर्दाखेरि बेसमेन्टमा चाहिँ यति धेरै मुर्कुटाहरू भेटियो कि त्यो देख्दा नै अचम्म भयो। एकचोटि यो भिडियो हेर्नुहोस् त। अब जोनाथनलाई अमेरिकाको कानुनले के गर्छ त्यो खासै थाहा हुँदैन, बिस्तारै प्रक्रिया होला। यसको बारेमा केही अपडेट पाएँ भने तपाईँको माझमा फेरि ल्याउने छु। तपाईँ अहिले कहाँबाट हेर्दै हुनुहुन्छ? यदि तपाईँले इन्स्टाग्राम, फेसबुक र टिकटकमा हेर्दै हुनुहुन्छ भने हामीलाई फलो गरेर साथ दिनुहोला। त्यसै गरी तपाईँ यदि युट्युबमा हेरिरहनु भएको छ भने हामीलाई सब्सक्राइब गरेर साथ दिनुहोला। आज तपाईँको माझबाट म बिदा हुन चाहन्छु। नमस्कार।